आना चलिसक्यो दाइ, 2 लाख रुपियाँ आना अरे अब रोडमा।
कहाँ दाइ भने तपाईँ त्यो
यहाँ जति माथितिर गयो त्यति सस्तो, जति टुप्पा गयो त्यति महँगो। फेरि सब बुकिङ हुन्छ तपाईँको चाहिँ।
कोही कोही छुटन पुटन होला नि त।
छुटन पुटन भने त्यही नपुसकहरू, केटा पनि त्यही बाँकी रहन्छ, केटी पनि त्यस्तै त्यस्तै रहन्छ कि।
त्यही ए
तपाईँको अहिले 38% केटा 28% केटी भइसक्यो, 10% यसै बिहा हुँदैन।
अँ हो
मेन जरो भनेको चाहिँ केटाहरूले अहिले के गर्न लाग्यो भनेदेखि तपाईँको पेटमा चाहिँ बच्चा आइसकेपछि केटी भए फाल्न थाले होइन, एउटा मात्रै पाउने।
अँ एउटा मात्रै पाउने कारणले
पहिला त 4-5वटी छोरी 7वटी छोरी हुन्थे।
छोरी। च्यानल काठमाडौँबाट हिँड्दा चाहिँ एउटा भिडियो बनाएर हिँडेको छु। जस्तो चाहिँ आज चाहिँ अब कोही मान्छेलाई कुरा मिलाएर चाहिँ म आजै केटी लिएर जाने टार्गेटमा हिँडेको हो क्या।
अब केटी लिएर त अब त्यस्तो केटी
तपाईँको सहयोग यसो सबै यसो बुझेर बरु हाम्रो चाहिँ च्यानलको लागि चाहिँ एउटा केटी खोज्नु पऱ्यो।
च्यानल भने बिहा गर्नलाई कि च्यानलमा हिँड्ने
बिहे गर्ने धुमधामै बिहे गर्ने हो नि हामी त। फेरि त्यस्तो कहाँ झारपात बाजा साजा बजाएर दुई तिनवटा गाडी बुटुङ टुङटुङ ल्याउनु पर्छ, जन्ती हाम्रो टन्न आउँछ बुढा। होइन अलिकति
छ त भाउजू, यहाँतिर केटी कहीँ त्यस्तो टिका लाएर पठाउने केटी हामीले खोजेको केटी त बुढा, हामीले खोजेको केटी त हामीलाई नै भयो भने तपाईँलाई चाहिने तपाईँले खोज्नु पऱ्यो कि।
हामी तपाईँको हेर्नु है अब। अनि अब हामीलाई त सोह्र हेर्नु हाम्रो हुन्छ काम गरे के हुन्छ दुःख बुझ्छ होइन।
झन् त्यस्तो खराब हुन्छ।
भोलि कमाइ नकमाए पनि ल हेर्नु कुकुरले त बुझिसक्यो केटी दिनुपर्छ भनिसकेको छ, बुझ्नु पऱ्यो यार लाग्थ्यो मलाई होइन।
गएर तपाईँको चाहिँ छोरा छ कि छोरी छ गएर भिडियो एक्सरे गरेर हेर्छ, छोरी भए होड हत्या गर्छ मान्छेहरू, त्यस्तो भइसक्यो।
यो सिस्टम हटाउनु पऱ्यो क्या।
त्यो सिस्टम हट्दैन त, राज्यले हटाउनु रोक्नु पऱ्यो नि त।
अनि हामी जस्तो कुमार केटा त गयो त अनि त त्यसो झारपात केटी ल्याएर नि कहाँ हुन्छ र।
कुमार केटाले माग्न आएर केटी नै दिँदैन, केटा बाउ आउनुपर्छ अहिले, ढाका टोपी दौरा सुरुवाल चिटिक्क कमिज सुरुवाल
बाउ अनि उहाँ विदेशमा छन्, अनि विदेशमा भएको बाउ कएर ल्याउने भने
है।
हामी चाहिँ खासमा प्र्याङ्क गर्ने भनेर गएका थियौँ, तर प्र्याङ्क भन्दा पनि हाम्रो चाहिँ लाइभ कन्भर्सेसन भएको छ। हेर्नु होला है त बुवाको रियाक्सन कस्तो हुन्छ, हेरेर प्रतिक्रिया दिन नभुल्नु होला।
खासमा चाहिँ यहाँ तल दुईजना बुढा, एकजना बुढी आमा अनि एउटा आन्टी जस्तो पनि हुनुहुन्छ। अब के गर्नु पर्यो भने नि छोरी माग्न आउँ त्यहीँ देला नि त, छोरी माग्न आउँ त्यहीँ देला नि त, खोज्ने पो हो कि।
हेरौँ हेरौँ उहाँहरूको रियाक्सन कस्तो हुन्छ है।
चारजना खान्, चारजनाको बिचमा छोरी माग्ने जे होला होला, चारजनाको बिचमा छोरी माग्ने जे होला होला।
ल जाउँ ल।
म लागौँ त्यो त भयो।
यो
अनि यहाँ जग्गा चाहिँ आनाको रोपनीको कसरी दिन्छ?
यहाँ आना चलिसक्यो दाइ, 2 लाख रुपियाँ आना अरे, आना चलिसक्यो दाइ, 2 लाख रुपियाँ आना रोडमा।
कहाँ दाइ भने तपाईँ त्यत्रो जेठो हुन्छ दाइ भने, कहाँ दाइ भने तपाईँ त्यत्रो जेठो हुन्छ दाइ भने बेइज्जती नगर्नु नि यार। के भने होला है, अति गरिदिने त है दाइ भन्ने होला हेर त, फेरि तपाईँले मेरो बेइज्जती गर्नुभयो।
त भाइ भनौँ भने रिसाउँछन् कति, त भाइ भनौँ भने रिसाउँछन् कति।
कहाँ रिसाउनु नि भाइ होइन बरु छोरा,
भाइ होइन भनिदिने छोरा सारा भने
थोरै भने नि हुन्छ, थोरै
बरु छोरा भन्नु।
बढी भए तिमी 30 वर्ष भयो होला,
कहाँ 30 वर्ष भयो भर्खरै
पुगिँदैछ।
28 29,
27 वर्ष लाग्यो म।
यतिभन्दा डबल हो म त, यतिभन्दा डबल हो म त।
अनि तपाईँले दाइ भनेपछि मेरो बेइज्जत भएन र?
यहाँको जग्गा भन्ने कुरो अब जग्गा हेरेर छन्, आनाको 2 लाखका नि छन्, आनाका लाखका पनि छन्, आनाका 50,000 अब आनामा गयो अरे कि रोपनीमा हरायो यहाँ, त्यस्तो त्यस्तो कुरो आयो।
अँ अँ
50,000का नि छन्, त्यो 50भन्दा घटी चाहिँ छैन, त्यो 50भन्दा घटी चाहिँ छैन, 8भन्दा घटी जग्गा छ र त्यहाँभन्दा घटी जग्गा चाहिँ छैन।
अँ फेरि यहाँ त तपाईँको ट्याक्क लिएपछि झ्याप झ्यापी नै लिनुपर्ने रहेछ नि भन्छन् कि थोरै थोरै नपाउने हो कि के हो?
आफ्नो पैसा अनुसार पाइन्छ।
हो भने मलाई त यहाँ जग्गा किनेर यतै विवाह गरेर यतै आनन्दले बस्नु जस्तो लाग्छ। हो भने मलाई त यहाँ जग्गा किनेर यतै विवाह गरेर यतै आनन्दले बस्नु जस्तो लाग्छ। ठाउँ साह्रै मन पऱ्यो।
हुन्छ,
अनि एउटा यहाँ होटल चाहिँ चल्दैन रहेछ, लगानी मात्रै फहला नि डर लागिरह।
होटेल जम्मै चल्छ यहाँ, किन नचल्नु? जे जे रिसोर्ट आयो चट्ट राख्ने, तपाईँ तरुनी आउने बस्ने खाने, तपाईँको चाहिँ रिल्याक्स गर्ने ठाउँ राख्ने, भयङ्कर चल्छ। जे जे रिसोर्ट आयो चट्ट राख्ने, तपाईँ तरुनी आउने बस्ने खाने, तपाईँको चाहिँ रिल्याक्स गर्ने ठाउँ राख्ने, भयङ्कर चल्छ।
बाटोले फेरि बर्खा अनि डुब्छ होला अनि।
कहाँ बर्खा, यो बाटो यहाँ बर्खा आइहाल्छ नि, आउँछ
बर्खा त आउँछ।
हो
बर्खा यहाँ आइहाल्छ नि, जस्तै बर्खा नि आइरहेछ हाम्रो घरतिर बाटो
अलि माथितिर चाहिँ महँगो हुन्छ होला है।
जग्गा।
अँ
यहाँ जति माथितिर गयो त्यति सस्तो, जति टुप्पा गयो त्यति महँगो। फेरि यहाँ जति माथितिर गयो त्यति सस्तो, जति टुप्पा गयो त्यति महँगो। फेरि जग्गा यस्तो छ,
बिचको भएको तलतिर गयो भने महँगो, माथि गयो यो बिच भएको।
तलतिर महँगो, सिरान महँगो, यो बिचमा भागमा अलिकति महँगो, योभन्दा माथितिर गए सस्तो हो जग्गा, हामीले देखाएको कुरा।
अनि तपाईँको घर चाहिँ कता हो?
घरमा त्यही हो।
त्यही भन्नुभयो।
आना दुई आयो, म पनि बेच्नेवाला छु।
आनाको दुई त अब अलिक गाह्रै।
32 लाख पर्यो, 25 लाख रोपनी आएदेखि छोडिदिन्छु। 26 रोपनी त्यो 5 रोपनी भनेपछि 30 रोपनी 31 रोपनी जग्गा।
हामीलाई त तपाईँको खास भन्नु भने अब धेरै पैसा पनि छैन, त्यो 10-12 लाख जग्गा किनेर त्यहाँ चाहिँ एउटा सानो बस्ती बनाएर अलिअलि अब लगानी।
10-12 लाख जग्गा त कहाँ छ र यहाँ खै? छ र
अब हामी नि खास यस्तो तपाईँको अहिले चाहिँ अब विदेशीबाट आएको, नेपालमा बस्ने चाहिँ धेरै होइन। अब वैवाहिक जीवन नै गर्ने, एउटा युट्युब च्यानल विदेशमा पनि चलाइरहेको मान्छे हामी होइन।
कहाँनिर घर चाहिँ तपाईँको?
हाम्रो काठमाडौँ, ठ्याक्क काठमाडौँको त्यो तपाईँलाई त्यो सामाकोशी थाहा छ?
कुन ठाउँ?
त्यो सामाकोशीबाट अलिकति भित्र त्यो ग्रान्डीबाट अलिकति माथि टोखा नपुग्दै,
कुन ठाउँ?
टोखा नपुग्दै क्या तपाईँको ग्रान्डीबाट अलिकति अगाडि त्यो पुलिस छ नि, त्यो पुलिस बिटबाट अलिकति माथिपट्टि भित्तापट्टि छ हाम्रो रोडको।
पुलिस बिट, त्यो पेट्रोल पम्प, त्यो पेट्रोल पम्प
पेट्रोल पम्प अलिक पुग्नु पर्दैन, ठ्याक्क बिचको यस्तो माथिपट्टि छ।
उता पल्लोपट्टि पाएको कि यतापट्टि पाएको? उता पल्लोपट्टि पाएको कि यतापट्टि पाएको?
ठ्याक्क बाटो जुन हाम्रो यसरी मुड लगाएर यस्तो भित्तापट्टि छ नि, त्यो भित्ताबाट अलिकति अलिकति पछाडि छ, बाटोबाट ठ्याक्कै देखिँदैन घर चाहिँ।
के छ र? के छ र?
हामी घिमिरे।
कहाँको घिमिरे तपाईँ? कहाँको घिमिरे तपाईँ?
हामी अब कहाँको त अब के थाहा, हामी बस्ने चाहिँ त्यहीँ हो, धेरै पहिल्यैदेखि बुवाहरू त्यहीँ बस्नुभयो। अब गाउँ कहाँ त थाहा छैन, हामी धेरै जस्तो अब उतै बसिरहेको हुन्छ। अहिले चाहिँ बिदामा आएको, अनि जग्गा नि हेरौँ यतैतिर, अनि यसो बसौँ भन्ने सोचेको, के गर्ने होला भनेको।
पाइन्छ होला जग्गा खोजी किन्न पाइन्छ।
यतातिर त ठाउँ ठाउँमा झुपुक्क झुपुक्क मात्रै घर रहेछ है, क्या राम्रो देखिने।
अनि यो त सबै हाल्ने हो, अब हामी सबै हाल्नुपर्छ। यो चाहिँ 10 लाख जतिमा पाउँदैन होला, अलिकति बाटोको छेउछाउमा।
बस्नको बास, बस्नको बास।
बास होइन भने जग्गा चाहिँ कि
खोइ 10 लाखको त जग्गा छैन यहाँ, मैले देखिनँ। 10 लाख जग्गा भए मै किन्छु होला, तपाईँले किन्नु नि?
है।
ल 10 लाखको जग्गा पाए तपाईँ अहिले किन्छ कि किन्न?
10 लाख ए भनेपछि हो। कुन चाहिँले मलाई हावा गएको रहेछ हेर्नु त।
तपाईँको यहाँको जग्गा भनेको सस्तो जग्गा 10 लाख रोपनी। ल हामी झुटो कुरो हामी दले पनि होइनौँ, बेच्ने पनि होइनौँ, किन्ने पनि होइनौँ, प्रष्ट कुरा।
हो
अब मेरो जग्गा चाहिँ मैले 25 भेटा बेचेर हिँड्नेमा छु।
यसो अनि सुन्नु न, अनि यसो अब हामी वैवाहिक जीवनमा नि बाँधिने, हजुरको यसो गाउँतिर राम्री केटी छन् भने यसो खोज
केटी चाहिँ तपाईँ लभ गर्न सक्नु भएन भने त त्यो नपुग्छ नत्र केटी पाउँदैन बुढा।
होइन ल पऱ्यो नि गाउँको केटी बिहे गर्न चाहिँ तपाईँ पाउँछ होला यसो
अब
सबैले बुक गरिसक्यो है।
कतैतिर।
सब बुकिङ हुन्छ तपाईँको चाहिँ।
कोही कोही छुटन पुटन होला नि त।
छुटन पुटन भने त्यही नपुसकहरू, केटा पनि त्यही बाँकी रहन्छ, केटी पनि त्यस्तै त्यस्तै रहन्छ कि।
त्यही ए होला नि त।
छुटन पुटन भने त्यही नपुसकहरू, केटा पनि त्यही बाँकी रहन्छ, केटी पनि त्यस्तै त्यस्तै रहन्छ कि।
त्यही
केटा मर्नेहरू लभ परेर केटा मरिसकेपछि त बिहा त गर्नु पर्यो होइन।
ए पर पर
अब त्यो यतिकै बस्नु भएन, उसले खुल्ला छोडे हुँदैन, त्यस्ता त्यस्ताको चाहिँ हुन्छ।
ए अहिले गाउँ गाउँमा पनि त्यस्तो भइसक्यो है।
भइसक्यो। गाउँ हो सहर नि यो त, गाउँ हो त बडा नुवाकोट थानसिङ गाउँ हो।
त्यो
गाउँ हो सहर नि यो त, गाउँ हो त बडा नुवाकोट थानसिङ गाउँ हो। यहाँ अधिकांश 80% मान्छे काठमाडौँमा घर भएको छ, 20% होला नभए घर नभएका तपाईँको होइन।
पनि हो है। ए भनेपछि त अब अहिले हामीले चाहिँ अब त विदेशको केटी के बिहे गर्नु, नेपालकै गरौँ भनेको
विदेशै ल्याउनु राम्रो, विदेशै ल्याउनु राम्रो।
विदेशी काम छैन, अब तपाईँको गाउँघरतिरको ठिक हुन्छ कि हामीलाई त, त्यही भएर बरु छन् भने यसो खोज
खिचेर हाल्न लाग्यो क्या बुढाले जम्मा, खिचेर हाल्न लाग्यो क्या बुढाले जम्मा।
कहाँ खिचे खिचे भने त यो तपाईँको चाहिँ हाम्रो युट्युब च्यानलमा आउँछ, हेर्नु होला, डिएसएस इन्टरटेनमेन्ट भन्नेमा आउँछ। हाम्रो सन्दर्भ चाहिँ हाम्रो खास कार्यक्रम चाहिँ यो च्यानल
हेर्नुहोस्, तपाईँलाई चाहिँ मैले भनिदिँदाखेरि चाहिँ अहिलेको परिस्थिति चाहिँ केटी नपाउने अर्थ चाहिँ एउटा छ।
होइन यस्तो छ। म तपाईँलाई एकैछिन रोकेँ। भन्नु त भन्नु त
तपाईँ हाल्ने भए हाल्नुहोस् न, म भनिदिइहाल्छु नि तपाईँ हाल्ने भए हाल्नुहोस् न, म भनिदिइहाल्छु नि फटाफट।
भन्नु त भन्नु भन्नु।
तपाईँको अहिले 38% केटा 28% केटी भइसक्यो, 10% यसै बिहा हुँदैन।
हो
मेन जरो भनेको चाहिँ केटाहरूले अहिले के गर्न लाग्यो भनेदेखि तपाईँको पेटमा चाहिँ बच्चा आइसकेपछि केटी भए फाल्न थाले। मेन जरो भनेको चाहिँ केटाहरूले अहिले के गर्न लाग्यो भनेदेखि तपाईँको पेटमा चाहिँ बच्चा आइसकेपछि केटी भए फाल्न थाले होइन।
एउटा मात्रै पाउने कारणले
एउटा मात्रै पाउने, पहिला त 4-5वटी छोरी 7वटी छोरी हुन्थे, अहिले त एउटा बच्चाभन्दा नपाउने, केटी आयो नि फाल्न थाले।
छोरी।
अब अनि कहाँ र हुने त? अनि त्यहाँ बाख्रा पाठी काटेर खान थाले, भैँसी पाठी काटेर खान थाले। अनि भैँसीको नि अब बिउ मासिन थालिसक्यो, अब बिउ मासिन थालिसक्यो। अब गाउँमा भैँसी नै पाउँदैन, बाख्रा पाठी पनि, बाख्रा पनि अब अलि दिनपछि मासिन्छ।
हो
यी बाख्रा पाटी चाहिँ सरकारले चाहिँ कानुन बनाएर चाहिँ बाख्रा पाटी भैँसीका पाडी सरकारले चाहिँ कानुन बनाएर चाहिँ बाख्रा पाटी भैँसीका पाडी काट्न नपाउने सिस्टम राखिदिने, कुखुरा पोटी नपार्ने त्यो अनि त्यो चाहिँ भयो भएपछि छोरी अनिवार्य पाउनै पर्ने, नपाए त्यसलाई चाहिँ जरिवाना लाग्ने कानुन चाहिँ व्यवस्था लिएर आइदियो भने अनि मात्र केटाले केटीले पनि पाउँछ।
हो, एउटा छोरी अनिवार्य राख्नु पर्यो त्यसो भए त है, हामीलाई त गाह्रो पर्छ नि त।
अनि गाउँ चाहिँ यो बाँदर हिँड्न पाउँदैन, मान्छे पनि टन्नै हुन्छ कि।
हो
अनि विदेशबाट खसी बाख्राको मासु ल्याउनु पर्दैन नि त, त्यो पाठी नकाटिसकेपछि
हो, यहाँबाट पठाउन पाइयो नि त।
पठाउन पाइयो नि त।
हो
धेरै पाठी भएपछि उत्पादन हुन्छ, उत्पादन भएपछि बाख्रा धेरै भयो, बाख्रा धेरै भइसकेपछि मासु चाहिँ
हो।
हेर्नु त यो अब
आम्दानी पैसा त विदेश गयो नि।
अनि सुन्नु न, एउटा मैले तपाईँलाई रोकेँ, हाम्रो चाहिँ खास आज च्यानल यो च्यानलमै हो, भिडियोमै हाल्न आएको होइन। म तपाईँलाई चाहिँ मैले चाहिँ कस्तो भनेको थिएँ भने च्यानलमा काठमाडौँबाट हिँड्दा चाहिँ एउटा भिडियो बनाएर हिँडेको छु। जस्तो चाहिँ आज चाहिँ अब कोही मान्छेलाई कुरा मिलाएर चाहिँ म आजै केटी लिएर जाने टार्गेटमा हिँडे हो कि, आजै केटी लिएर जाने टार्गेटमा हिँडे हो कि।
केटी लिएर त अब त्यस्तो केटी छैन हामीसँग।
तपाईँको सहयोग यसो सबै तपाईँहरू नि मिल्नु। हामी हेर्नु काठमाडौँको जे भयो नि तपाईँ घर भनिदिन्छु म, त्यही हामी घिमिरे हो, त्यो ठ्याक्क टोखाको सामाकोसीभन्दा भित्ता हो।
तपाईँ 3 नम्बर वडा होइन?
3 नम्बर वडा हो।
रमेश वडा अध्यक्ष छ त्यहाँ श्रेष्ठ, रमेश वडा अध्यक्ष छ त्यहाँ श्रेष्ठ।
अब यो वडा सदस्य चाहिँ होइन, हामी नेपालमै धेरै बस्दैनौँ, अब कहाँ थाहा हुनु।
होइन वडा अध्यक्ष त्यहाँको रमेश श्रेष्ठ, पहिला सिंहराज थियो, अहिले पहिला सिंहराज थियो, अहिले वडा अध्यक्ष रमेश छ त्यहाँ। तपाईँ टोखाको मेयर, म सबै भनिदिन्छु नाम। प्रकाश अधिकारी त्यहाँको मेयर हो, प्रकाश अधिकारी त्यहाँको मेयर हो। तपाईँको चाहिँ मुरारी तामाङ त्यहाँको उपमेयर हो, मुरारी तामाङ त्यहाँको उपमेयर हो। त्यहाँ सब चिन्छु म त्यहाँ टोखा नगरपालिका भनेपछि तपाईँ बसेको एरिया मलाई सम्पूर्ण ज्ञान छ त्यहाँको।
होइन। अनि सुन्नु न, हामीलाई चाहिँ खास के भयो,
मेरो घर पनि त्यहीँ नै हो, मेरो सूर्यदर्शन हाइट, सूर्यदर्शन हाइट मेरो घर।
तपाईँ पनि त्यतै हो? त्यसो भए त झन् सजिलो हुन्छ, भेटघाट हुन्छ गाउँघरतिर। यसो बुझेर बरु हाम्रो चाहिँ च्यानलको लागि चाहिँ एउटा केटी खोज्नु पऱ्यो।
च्यानल भने बिहा गर्नलाई कि च्यानलमा हिँड्ने?
बिहे गर्ने
च्यानल भने बिहा गर्नलाई कि च्यानलमा हिँड्ने?
बिहे गर्ने धुमधामै बिहे गर्ने भने हामी त फेरि त्यस्तो कहाँ झारपात बाजा साजा बजाएर दुई तिनवटा गाडी बुटुङ टुङटुङ ल्याउनु पर्छ, जन्ती बाजा साजा बजाएर दुई तिनवटा गाडी बुटुङ टुङटुङ ल्याउनु पर्छ, जन्ती हाम्रो टन्न आउँछ बुढा। तर हामीले चाहिँ गाउँमा आज हाम्रो टन्न आउँछ बुढा। जति ठाउँमा घुम्ने बरु 3 दिन घुम्ने, एउटा केटी टिका लगाएर जानु पऱ्यो।
त्यस्तो केटी त कहाँ होला र? त्यस्तो केटी त कहाँ होला र?
यसो बुझ्नु पऱ्यो, तपाईँले त्यही त सहयोग गर्नु पऱ्यो नि होइन? हो नि, होइन तपाईँ नि भनिदिनु न, नभए घर देखाइदिन्छु म तपाईँलाई।
पाउँदैन हजुर, अर्का छोरी हामीले दिएर पाइँदैन, हाम्रा छोरी छैन।
आउनु, टोखाको त्यही भित्ता हो, टोखा पुग्नु परेन अलिकति
छ त भाउजू यहाँतिर केटी कहीँ त्यस्तो टिका लाएर पठाउने? छ त भाउजू यहाँतिर केटी कहीँ त्यस्तो टिका लाएर पठाउने?
अलिकति हो। साँच्चै हामी चाहिँ होइन च्यानलबाट आएको, अब हामी चाहिँ विदेश बस्थ्यौँ होइन।
उहाँहरूलाई
सुन्नु न, म चाहिँ विदेश बसिरहन्थेँ, अब नेपालकै केटी बिहे गर्ने भनेर हामी चाहिँ आएको च्यानल मार्फत गाउँबाट चाहिँ यसो हजुरहरूले अब हामी राम्रै मान्छे हो हेर्नु, अब त्यस्तो हाम्रो लपन सपन नै परेन हजुर हो र। अनि हामी खासै पैसा पनि अब भएको, तर अब अनि हामी खासै पैसा पनि अब भएको, तर अब यता दायाँ बायाँ काममा लाग्यो, केटीतिर लागेन। अब दाइले सिधै नपुंसक भन्नुभयो, अब दाइले सिधै नपुंसक भन्नुभयो, काम गरेर हामी बिजी भएको हो, तपाईँले बुझ्नु भएन होइन?
खोज्नुपर्छ भने के अहिले त के खोज्नुपर्छ भने के अहिले त केटी हामीले खोजेको केटी त बुढा, हामीले खोजेको केटी त हामीलाई नै भयो भने, तपाईँले खोजेको केटी त हामीलाई नै भयो भने तपाईँलाई चाहिने तपाईँले खोज्नु पऱ्यो कि।
जे मैले बुझ्नु भएन होइन, जे भयो नि अब हामी तपाईँको हेर्नु है अब अनि अब हामीलाई त 16 हेर्नु, हाम्रो त तपाईँको कहिले काहीँ 16-17 घन्टा काम हुन्छ, त्यस पनि सुत्यो फेरि। अब देख्दा
त्यहाँ 16-17 घन्टा काम गर्ने केटी पाउँदैन थियो र? त्यहाँ 16-17 घन्टा काम गर्ने केटी पाउँदैन थियो र?
शारीरिक केटी त्यहाँको मन परेन र पो नेपाल आएको त। तपाईँ पनि कस्तो नेपाली भनेपछि नेपाली हो नि त, तपाईँ नेपाली भनेपछि नेपाली हो नि त, तपाईँ कस्तो कुरा।
ए यहाँ नेपाली नै गएको हुन्छ नि,
अब काठमाडौँको केटी त पाउँछ पाउँछ हो कि ल भन्नु, तर गाउँघरको चाहिँ अलि राम्रै होला भनेर हामी चाहिँ आएको हो कि।
राम्रो त गाउँघरको पनि त्यस्तै हो,
अलि सोझी हुन्छ, काम गरेकी हुन्छ, दुःख बुझ्छ होइन।
झन् त्यस्तो खराब हुन्छ।
भोलि कमाइ नकमाए पनि ल हेर्नु, कुकुरले त बुझिसक्यो केटी दिनुपर्छ भनिसकेको छ, अनि कुकुरले त बुझिसक्यो केटी दिनुपर्छ भनिसकेको छ, बुझ्नु पऱ्यो यार। हो हो, अब 27 वर्ष लागिहाल्यो, अब के भने हामी अब तपाईँको राम्रै अब छ, अब के भन्छ
त्यो भाइ घर नि त्यहीँ हो, टोखाइ हो।
होइन। ऊ त मेरो क्यामराम्यान हो, मैले चाहिँ उसलाई पे गरेर पैसा तिरेर लिएर आएको हो, मैले चाहिँ उसलाई पे गरेर पैसा तिरेर लिएर आएको हो।
म नुवाकोटको, म नुवाकोटको।
ए
ऊ चाहिँ अब उसलाई मैले खर्च धेरै गर्नुपर्छ, गर्नु चाहिँ म गरिरहेको छु, तर एउटा केटी चाहिँ खोज्नु पऱ्यो, तर एउटा केटी चाहिँ खोज्नु पऱ्यो। जग्गा चाहिँ अब किनौँला बरु त्यसै भयो।
मिलिहाल्छ नि होइन?
मिल्छ केटी पनि अब घुमाउन सक्यो मिल्छ। यो थानथिङमा त केटी एउटा पनि छैन होला।
तर यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर मान्छे कहाँ कहाँ पुज्छन् पुज्छन् यार।
तर यस्तो गाउँमा त यसरी छोरी मार्ने यस्तो त गर्दैन नि त, काठमाडौँतिर पो त होला त, गाउँघरतिर त छोरी छोरी मात्रै हुनुपर्ने जस्तो लाग्थ्यो मलाई होइन?
गाउँघरमा नि अहिले तपाईँको चाहिँ हस्पिटलमा गएर तपाईँको चाहिँ छोरा छ छोरी छ गएर भिडियो एक्सरे गरेर हेर्छ, छोरी भए भोड हत्या गर्छ। चाहिँ छोरा छ छोरी छ गएर भिडियो एक्सरे गरेर हेर्छ, छोरी भए भोड हत्या गर्छ। मान्छेहरू त्यस्तो भइसक्यो।
यो सिस्टम हटाउनु पऱ्यो कि।
त्यो सिस्टम हट्दैन त, राज्यले हटाउनु रोक्नु पऱ्यो नि त।
अनि हामी जस्तो कुमार केटा त गयो त अनि त
कुमार केटाले पनि खोज्ने पाइन्छ, कुमार केटाले पनि खोज्ने पाउनु नपाउने तपाईँको कुमारी नै पाउँछ, नपायो भनेदेखि अब कुमार के बिहे गरे भने नि पाउँछ।
खोज्नै आएको। अब तपाईँले नि सहयोग गर्नु न,
अहिले पायो भनेदेखि अब कुमार के बिहे गरे भने नि पाउँछ।
सहयोग गर्नु न।
अहिले जमानामा
बिहे गरेर त कहाँ चाहियो हामीलाई त, कन्या कुमारी बुढा हो, त्यस्तो कुमारी बुढा हो, त्यस्तो केटी त हामीले धेरै पाएको नि। अब त्यो पाएर हुन्छ त हामीलाई त कन्या कुमारी सोझी, कुमारी सोझी,
कन्या भन्ने नै थाहा छ अहिले छैन। कन्या भन्ने नै थाहा छ अहिले छैन।
दुःख बुझ्यो कि माया बुझ्यो कि बाबुआमालाई माया, मेरो बाबुआमालाई माया गर्ने केटी चाहियो कि। त्यसो झारपात केटी ल्याएर नि कहाँ हुन्छ नि।
केटाले माग्न आएर केटी नै दिँदैन, केटा बाउ आउनुपर्छ अहिले। ढाका टोपी दौरा सुरुवाल चिटिक्क परमेश्वर
बाउ अनि उहाँ विदेशमा छन्, अनि विदेशमा भएको बाउ कहाँ ल्याउने भने,
है
बाउ कहाँ ल्याउने भने, बाउ विदेशमा छन्।
है।
म त तपाईँको बिदामा आएको नि त, नेपाल आएको बिहे गर्ने, च्यानल पनि चलाउँछु म हो होइन, हेरिरहनु। अब बिहे चाहिँ गर्नु पऱ्यो भने एउटा केटी चाहिँ मिलाइने कि बढिया, एउटा केटी चाहिँ मिलाइने कि बढिया। बरु तपाईँलाई नि यसो हामी खर्च मिलाइदिउँला होइन, के भएर अब ल
त्यो हाम्रो हामी के खर्च भन्दा पनि तपाईँको चाहिँ हामी के खर्च भन्दा पनि खर्च खाएर केटी खोज्ने त गाउँमा त्यस्तो हुँदैन।
अब ल यसो अब खतरा सुट हालिदिन्छौँ हामी।
सुट खोजे पनि
हाम्रो चाहिँ फेरि यस्तो गर्छ क्या, लमीलाई राम्रो सम्मान गर्छ, लमीलाई राम्रो सम्मान गर्छ भन्नु पऱ्यो ल। तपाईँ
मान्छे छैन।
यसो बुझ्नु न यार, तपाईँ यार हामी उहाँ काठमाडौँदेखि आएको 2 दिन भइसक्यो, केटी खोजेँ
ल अब मैले त्यहाँबाट ऊ त्यहाँबाट देखा घरमा कसैका छोरी पनि बिहा गर्ने एउटा पनि देखेको छैन है। मैले त्यहाँबाट ऊ त्यहाँबाट देखा घरमा कसैका छोरी पनि बिहा गर्ने एउटा पनि देखेको छैन है। यो भेगमा
कस्तो भेगमा चाहिँ आएर फसिएछ, 2 दिन भयो केटी खोजेँ एउटै केटी भेटिनँ।
कहाँ बसेको छ यहीँ प्रमोद?
कस्तो भेगमा चाहिँ आएर फसिएछ, 2 दिन भयो केटी खोजेँ एउटै केटी भेटिनँ।
कहाँ बसेको छ यहीँ प्रमोद? कहाँ बस्ने हो यिनी भाइहरू?
होइन हामी त माथि होटलमा त्यो बन्न लाग्यो नि माथि टपमा, त्यो झर्ने धानसिङको मुडको यतापट्टि छेउमा बने के अरे मुड छ नि, यस्तो छेउपट्टि बन्न लाग्यो नि त्यो
वनको जङ्गल माथि ककनीमा
वनको जङ्गलमा क्या माथि हो। हामी त त्यहाँ बस्यो नि, बेलुका नि त्यहीँ जाने, बिहान आउने, बेलुका त्यहीँ जाने मोटरसाइकल।
मोटरसाइकल
हजुर हो त्यहीँ हो, हामी अहिले बसेको चाहिँ त्यहाँ। महँगो चाहिँ महँगो रहेछ साह्रै, तैपनि अब राम्रो चाहिने हामीलाई, तातो पानी सानी चाहिन्छ है। हामी अहिले बसेको चाहिँ त्यहाँ महँगो चाहिँ महँगो रहेछ साह्रै, तैपनि अब राम्रो चाहिने हामीलाई, तातो पानी सानी चाहिन्छ है। यसो खोज्नु न, तपाईँलाई थाहा होला,
थानसिङ फाँटतिर पनि छँदैछ नि होटलहरू।
यसो बुझ्नु पर्ने। आमालाई थाहा छ कि आमालाई सोधौँ न बरु, जाउँ जाउँ आमालाई सोधौँ बरु।
हुन्छ।
तपाईँ नि आएर के भनिदिनु न, आमालाई थाहा छ।
होइन भनिदिन्छ नि आमा त प्रष्ट बोलिदिन्छ ल।
आमा आराम हुनुहुन्छ?